जोरले नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, म रेशम आले मगर अनि साथमा
जोरले नमस्कार सम्पूर्ण दर्शक बिनाहरूमा। म मुना
हाम्रो रेशम आले मगर युट्युब च्यानलमा सबैजनालाई welcome भन्न चाहन्छौँ। र अहिले यति बेला हामी के गर्दैछौँ भन्दाखेरि यत्तिकै बसिरहेछौँ, तर पनि एउटा
एकदम खुसी, ठुलो खुसी बोकेर हजुरहरूको माझ आइसकेको छौँ।
र
के खुसी भन्दाखेरि भन्नुहोस् बुढो।
हजुर जहिले पनि माया गरिराख्नु हुने, जहिले पनि फोन गरेर एकदम हालखबर के छ कसो छ भनेर सोधिराख्नु हुने दाई ले चाहिँ हामीलाई एउटा उपहार पठाउनु भएको छ। तर हेरौँ के छ कसो छ त्यो त थाहा छैन। उपहार भन्नाले अब केही पार्सल भनौँ न, सिङ्गापुरबाट पठाइदिनु भएको छ भेकरामा दाईलाई। यहाँ यसै ब्लग उहाँको घर चाहिँ बागलुङ, अहिले चाहिँ अब सिङ्गापुरमा हुनुहुन्छ र उहाँलाई विशेष धन्यवाद र एकदम हृदयदेखि नै सम्झिन चाहन्छौँ।
अनि उहाँको घर चाहिँ बाग्लुङ।
र
एकदम खुसी छु, हजुरको माया हामी सधैँभरि यसरी नै पाइराखौँ। तपाईँले एकदमै माया गर्नुहुन्छ अनि मेरो बुढाको अनि कौरा गीतहरू अनि क्या गीतहरू एकदमै मन पराउनुहुन्छ क्या दाइले। त्यही भएर एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु
यस्तै माया हामीले पाउन सकौँ उहाँको तर्फबाट। र दाई हजुरहरूले अत्यन्तै मेरो कौराको लयदेखि लिएर शब्दहरू अत्यन्तै माया गर्नुहुन्छ, अत्यन्तै मन पराउनुहुन्छ।
हजुरहरूको
कहाँबाट आउँछ यस्ता शब्दहरू भन्ने खालको एउटा टिपिकल्ली शब्दहरू धेरै मन पराउनुहुन्छ दाइले। त्यसको लागि thank you so much. धेरै हाम्रो विशेष गरेर मगरहरूको कला कल्चरलाई चाहिँ धेरै माया गर्नुहुन्छ। हाम्रो कौरा मात्रै नभइकन विभिन्न सौराठीहरू, घाँटुदेखि लिएर अनि हुर्रादेखि लिएर त्यो जुन मगर कल्चरभित्र के के चिजहरू रहन्छ त्यो सबै चिज उहाँले धेरै माया गर्नुहुन्छ, तर अरूलाई पनि माया गर्नुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र आज तपाईँले दिनुभएको पठाइदिनु भएको गिफ्ट हामीले पाइसकेका छौँ है, हामीले पाइसकेका छौँ।
गिफ्ट चाहिँ।
र अहिले हामी
अनि ब्लग बनाउन चाहिँ नाइटमा पर्यो किनकि फेरि मेरो बुढा भोलि सुटिङमा जाने छ।
म फेरि भोलि सुटिङमा जाँदैछु, त्यही भएर ढिलो हुनेवाला भयो भनेर मैले अहिले नै खोल्दैछु। के छ कस्तो छ हेरौँ है त। म चाहिँ अब यो खोल्न चाहन्छु है। दाइले चाहिँ यहाँ केटिएम रेशम आले मगर भनेर मेरो फोन नम्बर पठाइदिनु भएको छ।
यहाँ चाहिँ सायद
जस यहाँसम्म ल्याइदिनु हुने सरज्यूलाई पनि thank you so much भन्न चाहन्छु। उहाँलाई चाहिँ मैले देख्न सकिएन किनकि उहाँ बिजी हुनुहुँदो रहेछ, बाहिर आउनुहुँदो रहेछ, त्यही भएर उहाँले सामान लिन आउनु भनेर बोलाउनु भयो, तर उहाँको मिसेसले दिनुभयो। Thank you so much भन्न चाहन्छु। अहिले भने म यो ओपन गर्छु है त, ठ्याक्क लाएर यो चाहिँ म खोलिहाल्छु, ढिलो नगरिकन ड्याममा लाएर खोलिहाल्छु।
तपाईँलाई देखिन क्या फेरि
म खोलेर चाहिँ के छ कसो छ म हेरिहाल्छु है त।
देख्दा चाहिँ कपडा जस्तै लागिरह मलाई।
के छ कसो छ थाहा छैन। यो चाहिँ यस्तो छ। टी-सर्ट रहेछ।
टी सर्ट रहेछ दर्शकवृन्द,
कतिवटा छ हौ?
तपाईँलाई होला थुप्रै रहेछ, तिनवटा रहेछ, तिन चारवटा योसँग है। सिङ्गापुरको टी सर्ट हो क्या, सिङ्गापुरको टी सर्ट।
यस्तो लोगो भएको रहेछ है। एउटा, दुईटा, तिनवटा,
दुईटा तिनवटा
तिनवटा टी-सर्ट,
देखिसक्नुभयो होला तपाईँहरूले हाम्रो गिफ्ट, दाईको गिफ्ट हो कि हाम्रो गिफ्ट।
तिनवटा अनि यो एउटा, चारवटा T-shirt. Thank you so much दाइ, thank you so much. यहाँ चाहिँ आर्मी लेखेको रहेछ है।
तपाईँको गिफ्ट हामीले पाइसक्यो, एकदमै खुसी छु।
हामी चाहिँ एकदमै खुसी छौँ। Thank you so much दाइ, यस्तै माया गरिदिनु होला। दर्शकबिन, अनि यो टी सर्ट चाहिँ एउटा फुटाइसकियो हौँ हामीले। यो चाहिँ मिडियम साइजको रहेछ।
तपाईँको लगाउ त्यता।
मिडियम साइजको चाहिँ मेरो लागि ठक्क लाएर यो
यो चाहिँ के छोरा मान्छे अनि छोरी मान्छेले नि लाउँछ के बुढा, त्यही भएर दाइले
अनि दाइले चाहिँ म्यासेज गर्नुभएको रहेछ। अनि यो चाहिँ मिडियम साइजको मेरो लागि, अनि स्मल साइजको पनि छ, त्यो चाहिँ मुनाको लागि यो मेरो चाहिँ है। अनि त्यसरी पठाउनु भएको रहेछ। Anyway thank you so much भन्न चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद छ है। एकचोटि यहीँ लगाउनु पर्छ कि जस्तो लाग्यो मलाई त। यो टी सर्ट माथि नै लगाइदिउँ,
मिल्छ,
कहाँ हो नङ्गै हुने कुरा होइन, होइन
राम्रो देखेछ, राम्रो देखेछ,
हो मिले रहेछ होइन, ट्याक्क मिलेको छ
देखेको छ, देखेको।
हो।
अनि उहाँको लागि चाहिँ एकजना के भन्छ नाम नलिनु भन्नुभएको छ। अनि उहाँको लागि चाहिँ एउटा के हामीले हेरिसके के भन्छ अरे चुट्का नचाउने कौरा नचाउने बेलामा होइन बुढा
उहाँ चाहिँ धेरै जसो चाहिँ मगर कल्चर धेरै मन पराउनुहुन्छ।
भोटो पठाउनु भएको राम्रो छ एकदमै, लुगा कपडा पनि राम्रो छ कि त्यो बाक्लो खालको रहेछ।
यस्तो हो के अरे मगर ड्रेस फोन गरेर मलाई सोधिराख्नु भएको थियो, मगर ड्रेस छ कि छैन तिम्रो बाबु भनेर भन्थ्यो। प्रायः कहिले चाहिँ त्यो गाउँतिर हुँदाखेरि त आउट ड्रेसमै कौरा नचाएर हिँडिन्छ नि त। हुन त अब सुटिङतिर यताउति हिँड्दाखेरि त म ड्रेस लाउँछु, कहिले कहिले यहाँ अब सबै यहाँ हिँड्दाखेरि सङ्घ संस्थाबाट हिँड्दा पनि म ड्रेसै लगाएर हिँड्छु, तर त्यसको भिडियोहरू कम मात्रामा छ। अनि उहाँले चाहिँ प्रायः आउट ड्रेसमा देख्नु भएको रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले ड्रेस छ कि छैन र तिम्रो, म ड्रेस पठाइदिन्थेँ भन्थ्यो। अनि फेरि मैले भने अब यस्तो भोटो चाहिँ छन त छ मेरो, टाटनको छ, अनि पुरै पुरै टाटनको छ, अनि अहिले गर्मीमा निकै गाह्रो हुने रहेछ त्यो लाउँदाखेरि। अलि फेरि त्यो अब धेरै पनि भइसक्यो मैले लगाउने गरेको। अनि अरू पनि छ मेरो भाङ्राहरू, नयाँ नयाँ 2-3 जोडी भाङ्राहरू, यस्तो कच्छडाहरू पनि छ। अनि मेरो यस्तो भोटो चाहिँ थिएन, भोटो चाहिँ त्यही एउटा मात्रै छ, अनि अरू छैन।
यो चाहिँ आजभोलि लाउँछ क्या जसले नि।
अनि कि त टी सर्ट यस्तै टी सर्ट लाउनु पऱ्यो, कि त व्हाइट यस्तो व्हाइट भोटो एउटा किन्न मन लागेको थियो। अनि मैले चाहिँ भने अब एउटा व्हाइट भोटो चाहिँ छैन, अरू त सबै छ, अरू त पर्दैन भनेर भने अरू चाहियो भने भन है भनेर अनि यो एउटा किनेर पठाइदिनु भएको छ। Thank you so much यसको लागि पनि,
उहाँले चाहिँ भिडियो हेरिराख्नु भयो होला, तर नाम नलिनु भन्नुभएको छ। Thank you उहाँलाई पनि।
यसको लागि पनि thank you so much.
अनि दाइलाई त हृदयदेखि नै झन् धन्यवाद दिन चाहन्छु।
र विशेष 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 धन्यवाद बेग राणा दाई, हजुरलाई एकदमै विशेष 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 धन्यवाद भेक राणा दाई, हजुरलाई एकदमै हृदयदेखि नै धन्यवाद प्रकट गर्दछु।
मिठो सम्झना
सधैँ फोन गरिराख्नुहुन्छ, के छ कसो छ बाबु, कता छ, कति राम्रो कल्चर, तपाईँहरूले कल्चर जोगाइराख्नुहुन्छ, एकदम खुसी लाग्छ भनिराख्नुहुन्छ, एकदम मगर कल्चरलाई धेरै माया गर्नुहुन्छ।
अनि एकदमै हौसला दिनुहुन्छ क्या उहाँलाई।
उहाँले चाहिँ कौरा मात्र नभइकन जस्तै सौराठीदेखि लिएर अब के अरे यानी माया, हुर्रादेखि लिएर विभिन्न जस्तै घाटुहरू, विभिन्न जस्तै अब मगर समुदायमा के के चाहिँ चलिराखेको हुन्छ त्यो सबै उहाँले चाहिँ धेरै संस्कृति चाहिँ जोगाउने कोसिस गर्नुहुन्छ, माया गरिराख्नुहुन्छ। त्यसको लागि thank you so much दाई। हजुर तपाईँ विदेशमा रहे तापनि स्वदेशको हरेक चिजलाई माया गरिदिनुहुन्छ, thank you so much. धेरै सम्झिराख्नुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। मुरीका मुरी माया छ भाइको तर्फबाट पनि, बुहारीको तर्फबाट पनि।
उहाँ धेरै धेरै धन्यवाद।
के गर्ने यस्तो छ दाइ, भोलि फेरि अब तपाईँ अब एक सालपछि फर्किने कुरा गर्नुभएको छ, त्यति बेला आउँदाखेरि फेरि भेट्टौँला। तपाईँले मलाई अब हरेक कुरामा सपोर्ट गरिराख्नुहुन्छ, जस्तै अब तपाईँहरूको रेस्टुरेन्ट पनि छ भन्ने कुरा तपाईँहरूले पहिले भन्नुभएको थियो, खानको लागि जाऊ बाबु मैले बिल पे गरिदिन्छु यताबाट भनेर कति भन्नुभएको थियो, तर मलाई अलि अप्ठ्यारो लागेर म गएन कतै पनि। एनिवे तपाईँ आएपछि म तपाईँसँगसँग कहाँ कहाँ जानुपर्ने म हिँड्छु भनिरहेको छु।
नै पनि हाम्रै गाउँतिरको भन्दा पनि हाम्रै गाउँ यतापट्टि नजिकै छिमेकी गाउँको एकजना बिराम नानी किडनी फेल हो कि बुढो भन्नु त।
के अरे उसको हर्कपुरको नानी थानकुमारी थापाको लागि चाहिँ उहाँले भिडियो हेर्नु भएको रहेछ। हाम्रो भुवनसिंह थापा मेरो एकदम आत्मीय मित्र हुनुहुन्छ उहाँ, उहाँको फेसबुकतिरबाट चाहिँ मेरोमा ट्यागमा आएर चाहिँ उहाँले देख्नु भएको रहेछ। अनि एकजना छ रहेछ त, मृगौला फेल भएर बसिराख्नु भएको रहेछ, म सहयोग गर्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। मैले चाहिँ दाइलाई भुवन लाफासँग कन्ट्याक्ट गराइदिएर उहाँले फेरि उहाँलाई पनि सहयोग गरिसक्नु भएको छ। त्यसको लागि मुरीको मुरी धन्यवाद छ भेग राणा दाई, एकदमै सम्झिरहेको छु, धेरैभन्दा धेरै सम्झिरहेको छु। तपाईँले पठाइदिनु भएको मैले यो लगाइसकेको छु, कस्तो देखिरहेछ हेर्नु होला, एकदम ट्याक्क मिलेको छ होइन, फिटिङ भइरहेछ।
तपाईँको भाइले लुगा लगाइसक्नु भयो।
Anyway thank you so much. यो चाहिँ आर्मी लेखेको छ,
मेरो बुढा चाहिँ सबै कपडा लगाउन खोज्दैछ क्या, मिल्छ मिल्दैन भनेर।
यो पनि मिडियम रहेछ, मिलिहाल्छ नि, यो पनि मिडियम नै रहेछ।
लाउनु त एकचोटि। आमा कति राम्रो देखेको, वाउ! ल लाउरे जस्तो देखेर चाहिँ यता हेर्नु त। ओहो लाउरे जस्तो देखेर चाहिँ। यो भोटो पनि हेर्नु त एकचोटि, मिल्छ मिल्दैन। भोटो पनि हेर्नु न। दाइलाई thank you भन्नु छिटो।
Thank you so much दाइ, thank you so much. सबै कपडा मिले मिडियम साइजको रहेछ, मलाई मिल्ने मिडियम साइज, म मान्छे मिडियमको परेँ है।
भोटो लाउँदै हुनुहुन्छ है अहिले चाहिँ मेरो बुढा। यसपालिको महिना चाहिँ राम्रो रहेछ क्या। यो भोटो पनि कति राम्रो देखेको। आमामामा तपाईँलाई त सेतो कपडाले राम्रो देख्छ नि त बुढो। ठ्याक्कै अब भोलि सुटिङ छ नि त, त्यसमा लाउनु हुन्छ है बुढो। डोरी नै छैन क्या हो। रेशमले चाहिँ लुगा लगाइसक्नु भयो है। गिफ्ट दिने के भन्छ दाई अनि आमा हो कि के हो, आमा नै होला। रेशम चाहिँ एकदम खुसी भयो। त्यो लाउनु न, तानी लाउनु न। आमा मामा कति राम्रो देखेको हो। त्यसपछि त्यो के हुन्छ त्यहाँ स्टाकोट हुन्छ।
यसमा स्टाकोट हुन्छ, त्यसमा बाङ्रा हुन्छ, बाङ्रा हुन्छ, तल चाहिँ कछड हुन्छ।
त्यसपछि
ठिक छ हैन?
कस्तो राम्रो, कस्तो मिलेको पठाएको है। आमाले पनि जानिरहेछ तपाईँ यत्रो छ भनेर। ल एकचोटि आमालाई पनि thank you भन्नु,
Thank you हजुर, thank you, thank you आमा, thank you.
मलाई कपडा मिलेको छ भन्नु।
मिले टक्क लगाएर, ठक्क लगाएर मिले। Thank you so much, thank you, thank you, thank you. Bye bye भन्नुभन्दा अगाडि चाहिँ अस्ति अस्तिको कौरा फेरि आउँदैछ। अब आजलाई यस्तै, आजलाई चाहिँ यो भिडियो हो, भोलि पर्सितिर फेरि आउँदैछ र फेरि म सुटिङमा जाँदैछु, हिले खर्क सुटिङमा जाँदैछु कौराको लागि।
अस्तिको भिडियो चाहिँ यो पछि, किनकि हामीले हिजो बर्थडे, अस्ति नै मामाको बर्थडे थियो, अनि हिजो चाहिँ बर्थडेको हाल्यो होइन त।
हजुर,
अनि आज चाहिँ यो हाल्छ होला। अनि त्यसपछि अस्ति नैको भिडियो पनि आउने बाँकी नै छ क्या। अस्ति
एकदम राम्रो राम्रो एपिसोड आउन बाँकी छ। फेरि हिले खर्क जाँदैछौँ, एकदमै राम्रो ठाउँ हिले खर्क।
कौराको लागि
फेरि कौरा सुटिङको लागि जाँदैछौँ। त्यो तपाईँहरूले पहिला भ्लग हेरिराख्नु भयो होला, साना गुरुङसँग गाएको दोहोरी पनि हेरिसक्नु भयो होला त्यति बेला। र अहिले चाहिँ अब सायद को को भेटिन्छ भन्ने कुरो थाहा छैन, जस यताबाट टिम, पुरै टिम जाँदैछौँ। एनिवे भ्लग पनि हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला।
हेर्दै गर्नु होला।
यदि
अनि अस्तिको प्र्याङ्क भिडियोलाई नि एकदम माया गर्नुभएको छ, thank you भन्न चाहन्छु।
Thank you so much.
सबैभन्दा आजभोलि चाहिँ त्यो प्र्याङ्क भिडियो के भन्छ सबैभन्दा माथिल्लो स्थानमा गइरह, तर एकदम खुसी छु।
बढी अप अप भइरहेछ, एकदम गइरहेछ।
अनि हजुरहरूको यस्तै माया सधैँभर पाइराखौँ। दर्शकवृन्द, मैले पनि लुगा लगाइसक्यो, मलाई पनि मिलेर छ। Thank you,
Thank you so much दाइ, thank you so much. अहिले भने बिदा हुन चाहन्छु, हस् त, बाई बाई।
bye. फेरि पनि बाई बाई।